यसो फेसबुकमा कहीँको समाचार र भिडियो हालेर देश बन्दैन।
यो नेपालको भूभाग होइन भनेर अभिव्यक्ति दिने व्यक्तिलाई देशद्रोहीको मुद्दा लगाउन।
जनताको त्याग र बलिदानलाई अपमानित गर्ने अपमानजनक शब्दको रूपमा हामीले लिएका छौँ। यस
विदेशी भूमिमा नेपाली युवाहरूलाई इलिगल बनाई अल्पत्र बनाउने मेनपावर कम्पनी रेडिएन्ट ओभरसिज प्रालि र बोर्डवे ओभरसिज प्रालीलाई कानुनको कठघरामा ल्याई लाइसेन्स समेत खारेजको माग गर्दछु।
रोयल पोयल मूल्यहरूको समेत अन्त्य हुने निश्चित थियो, यसबारे थप कुरा गरिरहनु पर्छ र सम्झौता र संविधानले सशस्त्र सङ्घर्षको रूपमा परिभाषित गरेको छ। लगायत ऐतिहासिक जनआन्दोलन लगायतका अन्य आन्दोलनहरूको परिणाम आज हामी यो सङ्घीय संसदमा उपस्थित भएका छौँ। यो संसदमा तिनै आन्दोलनहरूको योगदानलाई अवमूल्यन गर्ने गरी, अपमानित गर्ने गरी बहस हुनु यो निकै दुःखद छ। यसकारण सत्तारूढ दलका माननीय ज्यूबाट व्यक्त भएका विचारहरू 10 वर्षको माओवादीको नेतृत्वको जनयुद्ध सशस्त्र सङ्घर्षलाई अपमानित गर्ने गरेर अपमानजनक ढङ्गले व्यक्त भएका विचारहरूप्रति हाम्रो दलको तर्फबाट असहमति रहेको कुरा, आपत्ति रहेको कुरा र विरोध रहेको कुरा म यहाँ दर्ज गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, एकजना इतिहासकारले भनेका छन्, इतिहास शिक्षक होइन वार्डन हो। इतिहासले आफैले कसैलाई सिकाउँदैन, सिक्न नचाहनेहरूलाई दण्डित गर्छ। यसर्थ इतिहासलाई ब्लेमिङ नगरौँ, इतिहासबाट सिक्ने कोसिस गरौँ। म सबैसँग आग्रह गर्न चाहन्छु। सभामुख महोदय, आफ्नो उद्देश्य, त्यसमा भएको जनसहभागिता र त्यसबाट प्राप्त भएको परिणामको दृष्टिले हेर्दा नेपालको इतिहासमा नेपाल एकीकरण पछिको सबैभन्दा सशक्त, सबैभन्दा प्रभावकारी र एउटा महत्त्वपूर्ण परिघटनाको रूपमा नेकपा माओवादीको नेतृत्वमा सञ्चालित जनयुद्ध रहन गएको छ। सभामुख महोदय, जहाँ सहर बजारका बुद्धिजीवीहरूदेखि लिएर गाउँका कुना कन्दरामा बस्ने गरिब किसान मजदुरहरू, दलित महिला, आदिवासी जनजाति र सीमान्तकृत समुदायहरू समेतको सक्रिय सहभागिता रहेको थियो। यो व्यापक सहभागिता सहित यसले जुन उद्देश्य बोकेको थियो, सबै खालका जातीय, वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, सांस्कृतिक, धार्मिक विभेदहरूको अन्त गर्नको लागि केन्द्रीकृत र एकात्मक राज्यको व्यवस्थाको अन्त र समावेशी, लोकतान्त्रिक र अग्रगामी राज्यको पुनर्संरचना गर्ने उद्देश्य यसले बोकेको थियो। तिनै आन्दोलनहरूको बलमा 10 वर्ष जनयुद्धको जगमा खडा भएको ऐतिहासिक जनआन्दोलन लगायतका विभिन्न आन्दोलनहरूको परिणाम आज हामी यो संसद सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म मुलुक आइपुगेको छ। सभामुख महोदय, नेकपा माओवादीको नेतृत्वमा भएको जनयुद्धलाई विस्तृत शान्ति सम्झौताले, नेपालको संविधानले सशस्त्र सङ्घर्षको रूपमा परिभाषित गरेको छ। अझ संविधान सभा दर्पण जो व्यवस्थापिका संसद सचिवालयले प्रकाशन गरेको छ, संविधान सभा दर्पणमा माओवादी जनयुद्ध लगायतलाई सशस्त्र सङ्घर्षको रूपमा व्याख्या गरिएको छ र त्यसको व्याख्यात्मक टिप्पणी त्यहाँ रहेको पनि छ। यी सबै तथ्यहरूलाई नजरअन्दाज गर्दै सरकारको नेतृत्व गरेका दलको माननीयबाट सशस्त्र सङ्घर्षको मूल्य, ओज, विस्तृत शान्ति सम्झौता र संविधानको भावनालाई लाञ्छित र अपमानित गर्ने गरी 10 वर्षको सशस्त्र सङ्घर्ष र जनयुद्धलाई माओवादी हिंसाको रूपमा चित्रण गर्ने कोसिसहरू भए, जुन राजनीतिक मूल्य, नैतिकता र संवैधानिक निष्ठाको दृष्टिले अनुपयुक्त रहेको हाम्रो ठहर छ। हामी स्पष्ट छौँ, हिंसा शब्दको निरपेक्ष अर्थ हुँदैन, तर सदनमा माननीयज्यूबाट व्यक्त भाव, स्पिरिट र सन्दर्भ जुन सन्दर्भमा प्रयोग गरिएको छ त्यसले जनताको बलिदानीपूर्ण सङ्घर्षको इतिहासलाई अपमानित र लाञ्छित त गरेको छ नै, साथै विस्तृत शान्ति सम्झौताको मर्म र अन्तर्वस्तु संविधानको अक्षर र स्पिरिटको विपरीत समेत रहेको छ। त्यति मात्र होइन सभामुख महोदय, संविधान सभा नियमावलीको नियम 21 को प्रतिकूल पनि देखिन्छ। यहाँ प्रश्न केवल शब्दको होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रक्रिया र अन्तर्वस्तुलाई तोडमरोड गर्ने प्रवृत्तिको हो। सत्तारूढ दलबाट शान्ति प्रक्रिया र संविधानको भावना विपरीतका यस प्रकारका अभिव्यक्तिहरू आउने, कहिले समानुपातिक र समावेशी मूल्य समाप्त गर्ने गरी संविधान संशोधनका प्रसङ्गहरू बाहिर सार्वजनिक हुने, कहिले संवैधानिक अङ्गमा सङ्ख्याको जोड घटाउको लागि हुने गतिविधिहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र विकासको लागि शोभनीय देखिँदैन। यसलाई परम्परागत लोकतन्त्रमा फर्काउने प्रयासको रूपमा मानिसले बुझिरहेका छन्। यो किमार्थ स्वीकार्य हुन सक्दैन। जनतालाई थप अधिकार सम्पन्न हुने गरी बनाउन हुने संविधान संशोधनमा हाम्रो सदैव साथ रहन्छ भन्ने कुरा हाम्रो दलले स्पष्ट गर्दै आएको छ। तर जनअधिकार कटौती गर्ने, जनताको भूमिकालाई अपमानित गर्ने कोसिसको हामी विरोध गर्दछौँ र हामी प्रतिवाद सदैव गर्दछौँ। यद्यपि हिंसा शब्दको सन्दर्भमा सम्माननीय सभामुखज्यूले असंसदीय नभएको रुलिङ गरिसक्नु भएको छ। संसदीय वा असंसदीय भन्ने यस विषयबारे हाम्रो थप टिप्पणी छैन। त नियमावलीको दफा 21 बमोजिम असंसदीय शब्द र अपमानजनक शब्दको प्रयोग गर्न नपाइने जुन व्यवस्था छ, नियमावलीमा भएको अपमानजनक शब्द र असंसदीय शब्दलाई दुई फरक अर्थमा व्यवस्था गरिएको छ। सभामुख महोदय, सत्तारूढ दलको एकजना मान्यज्यूले सभामुख महोदयको रुलिङलाई समेत ललकार्नुभयो। हाम्रो विचारमाथि छानबिन गर्ने को भनेर चुनौती दिनुभयो। यसमा पनि हाम्रो थप भनाइ छैन। सभामुखज्यू सदनको नेता भएको कारण निर्विवाद र निष्पक्ष भूमिकाको मात्र हामी अपेक्षा राख्दछौँ। माननीयज्यूहरूले प्रयोग गर्नुभएका हिंसा शब्दलाई असंसदीय शब्दको रूपमा नभएर जनताको त्याग र बलिदानलाई अपमानित गर्ने अपमानजनक शब्दको रूपमा हामीले लिएका छौँ। यसलाई केवल शब्दको रूपमा मात्र नभएर नेपाली जनक्रान्तिको समग्र प्रक्रिया र अन्तर्वस्तुलाई तोडमरोड गर्ने प्रयासका रूपमा हामीले लिएका छौँ। यो भनाइ माननीयज्यूहरूको व्यक्तिगत विचार हो वा दलको विचार हो वा सरकारको बुझाइ हो, हाम्रो दलले स्पष्टताको माग गर्दछ र यसलाई सच्याउन समेत आग्रह गर्दछ। हुँदाहुँदै अब यो पनि सुनियो, 10 वर्ष माओवादी हिंसा नभएको भए 2065 सालमै लोड सेडिङ मुक्त अन्त्य भइसकेको हुन्थ्यो अरे। मैले सुन्न गल्ती गरेँ कि भनेर दोहोऱ्याएर रेकर्ड सुने, कुरा त्यही रहेछ। हो, अरुण जलविद्युत आयोजना यथासमयमै बन्न पाएको भए लोड सेडिङ अन्त हुन सक्थ्यो। लोड सेडिङ मात्र होइन, आर्थिक सामाजिक रूपान्तरणको एक दुई पाइला अगाडि पनि बढिएको हुन्थ्यो होला। तर सभामुख महोदय, अरुण जलविद्युत आयोजना नबनेको जनयुद्धको कारणले हो र किन दिनलाई रात बनाउने? नेपाली जनतालाई राम्रोसँग थाहा छ, माओवादीको नेतृत्वमा जनयुद्ध सबैको सजिलोको लागि म सशस्त्र सङ्घर्ष पदावली पनि प्रयोग गरौँ, नभएको भए 65 सालभित्र लोड सेडिङको अन्त्य होइन, लोकतन्त्रका रोयल पयल मूल्यहरूको समेत अन्त्य हुने निश्चित थियो। यसबारे थप कुरा गरिरहनु पर्छ र निसङ्कोच भन्न सकिन्छ, माओवादी जनयुद्धले उठाएका एजेन्डाहरू अर्थात् माओवादीको राजनीतिक इन्जिनियरिङ मार्फत नै मुलुक अहिलेको अवस्थामा आइपुगेको छ। तर माओवादीको मात्र भूमिका छ, अरूको छैन, मैले यो पनि भनिरहेको छैन। यो साँचो कुरा हो कि म सँगसँगै लोकतान्त्रिकरणको प्रक्रियामा बढेका मुलुकको तुलनामा हाम्रो आर्थिक सामाजिक रूपान्तरणको प्रक्रिया पछाडि परेको छ। यसको समीक्षा पनि सँगसँगै जरुरी छ। तर प्रश्न उठ्छ कि यसको कारण माओवादी जनयुद्ध हो? माओवादी जनयुद्ध समस्या थियो वा समाधान? सभामुख महोदय, सदियौँदेखि कायम रहँदै आएको संरचनागत र शासकीय समस्याको समाधान हो माओवादी जनयुद्ध। तथ्य र घटनाक्रमले साबित गरिसक्यो। 2007 सालमा घोषणा गरिएको विधानसभाको निर्वाचनको एजेन्डा व्यवहारिक बन्न पुगेको कारण मुलुक लामो समय राजनीतिक अस्थिरताको शिकार हुन पुग्यो। 2007 सालपछि विधानसभाको एजेन्डा किन तुइयो? 2046 सालको जनआन्दोलनको क्रममा संयुक्त राष्ट्रिय जनआन्दोलनले उठाएको संविधान सभाको एजेन्डालाई किन मूल प्रवाहीकरण हुन पाएन? 52 सालमा माओवादीले सरकार समक्ष पेश गरेको 40 बुँदे मागमा संविधान सभाको एजेन्डा केन्द्रबिन्दुमा थियो, किन व्यवस्था भयो? 2058 साल, 2059-60 सालमा तत्कालीन श्री 5 को सरकार र माओवादी बीच भएका दुईवटा शान्ति वार्ताहरू संविधान सभाको एजेन्डामा नै कुरा नमिल्दा भङ्ग भएका होइनन् र? युगको आवाजलाई, आवश्यकतालाई सही ढङ्गले आत्मसात गर्न सकेको भए, युगको आवाजलाई र आवश्यकतालाई सही ढङ्गले यथासमयमा आत्मसात गर्न सकेको भए धेरै पहिले मुलुकले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरिसकेको हुन्थ्यो। निसन्देह त्यसो हुन सकेको भए लोड सेडिङ मात्र होइन, मुलुकले आर्थिक सामाजिक रूपान्तरणको क्षेत्रमा धेरै अगाडि बढिसकेको थियो। यहाँ जलविद्युत क्षेत्रमा भएका प्रगतिलाई न्यूनीकरण गर्ने र समस्यालाई विषयान्तर गर्ने कोसिस पनि भएको छ। निजी क्षेत्रलाई दिने नीति भएको कारणले मात्र जलविद्युत क्षेत्रमा विकास भएको हो, ठिकै छ। यदि यो मान्य हो भने निजी क्षेत्रलाई दिने नीति अन्य क्षेत्रहरूमा थिएन, अन्य क्षेत्रहरू किन प्रफस्टाएनन्? नेतृत्वको भूमिका हुँदैन? यी र यस्तै प्रश्नहरूको जवाफ फेरि अब चाहिँ समाजले खोजिराखेको छ, मानिसले खोजिरहेका छन्। कुनै बेला एउटा कुशल नेतृत्वलाई अमुक आयोजनाबाट हटाइएको कुरा सही थियो भन्ने आग्रहलाई पुष्टि गर्नको लागि भए गरेका सकारात्मक कामहरूलाई न्यूनीकरण गर्ने र अवमूल्यन गर्ने गल्ती हामीले गर्नु हुँदैन। त्यसले राम्रो काम गर्नेहरूलाई उत्प्रेरणा दिँदैन। सरकार, राजनीतिक दलहरूले असल काम गर्नेहरूलाई उत्प्रेरित गर्ने वातावरण, उत्प्रेरित हुने वातावरण तयार गर्नुपर्दछ। हामीले यो विषयलाई कसैको पनि युगको विषय बनाउनु हुँदैन, बरु हाम्रो आफ्नै तर्फबाट भइगरेका गल्ती कमी कमजोरीहरूलाई आत्मसमीक्षा गर्नु, त्यसलाई करेक्सन गर्नु उपयुक्त हुन्छ होला भन्ने मलाई लाग्दछ। अब जहाँसम्म संविधान सभा, गणतन्त्र, सङ्घीयता, समावेशिताको महत्त्वलाई समयमा बोध गर्न नसक्नु आजको मुलुकको समस्याको मूल कारण थियो, जसले मुलुकको आर्थिक सामाजिक रूपान्तरणको प्रक्रिया सुस्त बन्न पुग्यो। 10 वर्ष जनयुद्धले छायामा पारिएको संविधान सभा, गणतन्त्र लगायतका एजेन्डालाई राष्ट्रिय कार्यसूचीमा ल्याइदिएको मात्र होइन, त्यसको लागि बलियो आधार र शक्ति सन्तुलनको परिस्थिति सिर्जना गरिदियो। त्यही जनयुद्धको जगमा भएको संयुक्त जनआन्दोलनले राजतन्त्रलाई विदाई गर्यो र संविधान सभा मार्फत समाजवाद उन्मुख राज्यसहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुन पुग्यो। यस अर्थमा 10 वर्ष जनयुद्ध जस्ता सङ्घर्ष समस्या नभएर मूलभूत रूपमा समाधान थियो, म फेरि जोड दिएर भन्न चाहन्छु। यो तथ्यलाई अस्वीकार गरेर के आर्थिक सामाजिक रूपान्तरणको अपेक्षित परिणाम सम्भव छ? यसले शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्ने कुरामा कस्तो प्रभाव पार्ला, यसतर्फ हामीले ध्यान दिएका छौँ। इतिहासबाट सिक्ने कि फेरि इतिहासलाई ब्लेमिङ नै गर्ने? जहाँसम्म हिंसाको प्रश्न छ सभामुख महोदय, क्रान्तिलाई हिंसाको रूपमा व्याख्या गर्ने हो भने झापा आन्दोलनलाई उग्र वामपन्थी भड्का मात्र भन्ने कि हिंसात्मक गतिविधि? 2007 साललाई के भन्ने? यस्ता प्रश्नहरू थुप्रै जन्मिन्छन्। यसतर्फ फर्कने कि नफर्कने? हरेक क्रान्तिभित्र केही सीमा प्रकट पनि हुने गर्दछन्, तर त्यसको मूल्याङ्कन आंशिक रूपमा प्रकट हुने सीमाको आधारमा होइन, त्यो आन्दोलनको मूल प्रवृत्तिको आधारमा गर्नु नै राजनीतिक मूल्य र संस्कार हुन गर्दछ। तसर्थ शान्ति सम्झौता, नेपालको संविधान र शान्ति प्रक्रियाको भावना र जनयुद्धको भूमिकालाई अवमूल्यन र अपमानित गर्ने गरी यहाँ व्यक्त भएका सत्तारूढ दलका मान्यज्यूहरूले व्यक्त गर्नुभएका विचारहरूप्रति हाम्रो दलको असहमति, आपत्ति र विरोध कायम रहेको कुरा दलको तर्फबाट पुनः रेकर्ड गराउन चाहन्छु र तत्सम्बन्धी स्पष्टताको पनि माग गर्दछु। सभामुख महोदय, यति हुँदाहुँदै सम्माननीय प्रधानमन्त्रीज्यू राष्ट्रको प्रतिनिधित्व गरेर संयुक्त राष्ट्रसङ्घको महासभाको बैठकमा जान लाग्नुभएको अवस्था, कतिपय महत्त्वपूर्ण विधेयकहरूलाई संसदबाट अन्तिम अन्तिम टुङ्गोमा पुर्याउनु पर्ने स्थिति, जनसरकारका मुद्दाहरूमा छलफल गर्नुपर्ने आवश्यकतालाई ध्यानमा राखेर हाम्रो मतलाई यथावत राख्दै, कायम राख्दै संसदलाई सुचारू गर्न सहयोग पुर्याउने दलको निर्णय रहेको बेहोरा म अवगत गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरूले आकस्मिक रूपमा केही कुराहरू राख्न समय माग गर्नुभएको छ। अब आकस्मिक रूपमा आफ्ना कुरा राख्न समय माग्नुभएका मान्यहरूलाई म बोल्नलाई समय दिन्छु, अनुमति दिन्छु। प्रत्येक मान्य सदस्यहरूले 2 मिनटभित्रमा आफ्ना कुराहरू राखिसक्नुपर्नेछ र स्वचालित रूपबाट 2 मिनटमा हाम्रो माइक अफ हुने बेहोरा जानकारी गराउँछु। सर्वप्रथम मान्य सदस्य सुशीला थिङ।
सम्माननीय सभामुख महोदय, मेरो जिल्ला सिन्धुलीमा 1045 हेक्टर जग्गामा जुनार खेती विस्तार गरिएको छ। उक्त जग्गाबाट वार्षिक रूपमा 6000 भन्दा बढी मेट्रिक टन जुनार उत्पादन हुन्छ। उक्त जुनार उत्पादन बेचेर त्यहाँका किसानहरूले वार्षिक रूपमा 40 करोडभन्दा बढी आम्दानी गरिरहेको छ। त्यही आम्दानीबाट किसानहरूले आफ्नो जीविकोपार्जन गरिरहेको छ। तर यसपालि जुनारमा सुडे पुतली आएर राति आएर रस चुस्ने, जुनार कुहेर फल झर्ने भएपछि किसानहरू एकदम चिन्तित र आतङ्कित भएको छ। उत्पादन घट्ने भएपछि किसानहरूको अत्यन्त रोदन बढेको छ। तसर्थ त्यहाँका जिल्लाका कृषि विज्ञहरू गएर अध्ययन अनुसन्धान गर्दा पनि त्यो सुडे पुतली नामको चाहिँ कीटाणु नियन्त्रण भएको छैन। त्यसैले म केन्द्रबाट पनि तत्काल कृषि विज्ञहरू खटाई उक्त सुडे पुतली नामको कीटाणु नियन्त्रण गर्न चाहिँ टोली खटाइयोस् र त्यहाँको किसानहरूलाई परेको क्षतिको विवरण यकिन गरी सरकारले चाहिँ उक्त किसानहरूलाई राहतको व्यवस्था पनि गरियोस् भनी म सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सूर्यप्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, एकजना माननीयज्यू पूर्व मन्त्री पार्टीको पदाधिकारीज्यूले एउटा सञ्चार माध्यममा आफ्ना विचार राख्ने सन्दर्भमा कालापानी लिपुलेक लिम्पियाधुरा नेपालको भूभाग होइन, यो भारतको भूभाग हो, भारतको दाबी जायज छ अनि विचार व्यक्त गर्नुभएको छ। यो संविधान विरोधी र गैर जिम्मेवारी अभिव्यक्तिप्रति खेद व्यक्त गर्न चाहन्छु। यस्ता अभिव्यक्ति राष्ट्रघाती कुरा हो, संविधान विरोधी कुरा हो, देशद्रोही कुरा हो, राष्ट्रिय स्वतन्त्रता भौगोलिक अखण्डतालाई खण्डित गर्ने कुरा हो, 3 करोड नेपाली जनतालाई अपमान गर्ने कुरा हो, राष्ट्रिय भावनामा आँच आउने कुरा हो, देशलाई कमजोर बनाउने कुरा हो, विदेशी प्रभुलाई खुसी बनाउने कुरा हो। यो दक्षिणपन्थी अवसरवादको उच्च प्रदर्शन हो। विगतमा कुनै एकजना माननीयज्यूले संविधान विरोधी अभिव्यक्ति दिए बापत पार्टीले कारवाही गरेको थियो, संसद पदबाट बर्खास्त गरिएको थियो, सदनबाट सर्वसम्मत पास भएको संविधान संशोधन गरेर अनुसूचीमा उल्लेख भएको विषयवस्तुलाई यो नेपालको भूभाग होइन भनेर यस्ता गैर जिम्मेवारी अभिव्यक्ति दिने व्यक्तिलाई देशद्रोहीको मुद्दा लगाउन म सभामुख महोदयज्यूलाई आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यो विषय हल्का ढङ्गले उठाइएको विषयवस्तु होइन। यो विषय उठाइसकेपछि सदनलाई यो विषयवस्तुलाई कसरी हेर्छ, बाहिर मिडियाले कसरी हेर्छ भनेर विचार गर्नको निम्ति, जस्तै कसौडीमा पकाएको भात काँचो छ कि छैन भनेर चेक गर्नको निम्ति एक सिता छामे जस्तै यो राष्ट्रविरोधी अभिव्यक्ति दिँदा सदनले कसरी यसलाई लिन्छ र बाहिर जनमानसले कसरी लिन्छ, राष्ट्रले कसरी लिन्छ भनेर यो विषय उठाइएको हुनाले यो विषयलाई सदनले गम्भीर ढङ्गले उठाउनको निम्ति, गम्भीर ढङ्गले लिनको निम्ति म जोरदार ढङ्गले माग गर्न चाहन्छु। र यो विषयवस्तुलाई सदनले छानबिन गरोस् र देशद्रोही प्रतिनिधि सभाको माननीय होस् या कुनै व्यक्ति होस्, यस्ता विषयहरूलाई खण्डित गर्न, यस्ता विषयहरूलाई गम्भीर ढङ्गले लिएर कारवाहीको विषय।
मान्य सदस्य देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, यही भाद्र 28 गते काठमाडौँबाट रुकुम पूर्व जाँदै गरेको गाडीमा यात्रा गरिरहनुभएकी रुकुम पूर्व पुथा उत्तरगङ्गा गापाको उपाध्यक्ष भूपेन्द्र बुढाथोकी, उहाँकी आमा गोपीमाया बुढा र वार्ड अध्यक्ष जसबहादुर सिरपाइली त्यही घटनामा दुखद मृत्यु भएको छ। उहाँहरूको मृत्युप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै चालकको शीघ्र स्वास्थ्य लाभको म कामना व्यक्त गर्न चाहन्छु र यस प्रकारका घटनाहरूबाट भइरहेका क्षतिहरूलाई न्यूनीकरण गर्नको निम्ति र मृतकका परिवारहरूलाई भविष्यमा उचित क्षतिपूर्ति गर्नको निम्ति नेपाल सरकारले गम्भीरतापूर्वक ध्यान दिन पनि सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बागलुङको बुर्तिवाङमा घर भत्केर 55 वर्षीय बेगबहादुर विकको मृत्यु भएको छ सम्माननीय सभामुख महोदय, र त्यो मृत्युमा 11 जना मृत्युको प्रसङ्गसँगै 11 जना गम्भीर घाइते हुनुभएको छ। ती घाइतेहरूको पनि शीघ्र उपचारको उचित व्यवस्थापन गर्नको निम्ति नेपाल सरकार समक्ष म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन बागलुङ नगरपालिका बान्द्रे खोलामा कमल सापकोटा, अर्जुन सापकोटा र अभिषेक रेमीको खोलाले बगाएर गम्भीर चाहिँ मृत्यु भएको छ, असामयिक मृत्यु भएको छ। र यस प्रकारका सबै चाहिँ घटनाहरू, यस प्रकृतिका देशैभरिका सबै घटनाहरूको सन्दर्भलाई लिएर नेपाल सरकारले गम्भीर चाहिँ समीक्षा गरेर घाइतेहरूको शीघ्र उपचार र मृतकका परिवारहरूको उचित क्षतिपूर्ति र मृतकका परिवारहरूको भविष्यमा रेखदेख गर्ने अभिभावकीय भूमिका नेपाल सरकारले निर्वाह गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, संविधानको धारा 30(1) बमोजिम प्रत्येक नागरिकलाई स्वच्छ र स्वास्थ्य वातावरणमा बाँच्न पाउने हक भनेर उल्लेख गरिएको छ। तर सुनसरी दुबी नगरपालिका वार्ड नम्बर 6 स्थित त्यहाँ स्थानीयवासीहरू आज 18 दिनदेखि आन्दोलनरत छन्। एसियन लेदर इन्डस्ट्रिज प्राली नामक छाला प्रशोधन गर्ने उद्योगबाट उत्सर्जित रासायनयुक्त पानी तथा दुर्गन्धले दुबी वार्ड नम्बर 6 वासी लगायत कोशी राजमार्गमा यात्रा गर्ने यात्रुहरू, बालबालिकाहरू र ज्येष्ठ नागरिक लगायत सम्पूर्ण बासिन्दाहरू स्वास्थ्यको दृष्टिकोणले अत्यन्तै जोखिममा रहेका छन्। सो दुर्गन्धले साना बालबालिका, वृद्ध नागरिकहरू बिरामी पर्ने, श्वास लिन समेत अप्ठ्यारो परिरहेको जानकारी प्राप्त भएको छ। साथै उद्योगको रासायनयुक्त तरल पदार्थ लगायत फोहोर पानी खुला रूपमा बिना फिल्टर प्लान्टको बुढी खोलामा मिसाउने गरेकोले त्यहाँको गाई बस्तु जीव जन्तुहरू पनि मरिरहेको छ। यसको दुर्गन्ध निर्धन गर्न सम्भव नभएकोले आउने पुस्ताको लागि पनि अति हानिकारक भएकोले सम्बन्धित निकायको म ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हाम्रा युवाहरू विदेशी भूमिमा श्रम शोषणमा परिरहेकोतर्फ म ध्यान केन्द्रित गर्न चाहन्छु। गरिब र बेरोजगारीको फाइदा लिँदै मलेसियाको ब्रिकफिल्ड स्थित SSRB कम्पनीको दलदलमा पुर्याएर विगत 5 महिनादेखि 200 बढी नेपाली युवाहरूलाई असाध्यै कष्टकर जीवन जिउन बाध्य बनाएको छ। राम्रो कम्पनी, राम्रो काम, राम्रो तलबको आश्वासन दिएर प्रत्येक युवाबाट 3,50,000देखि 4 लाखसम्म असुल गरेर विदेशी भूमिमा नेपाली युवाहरूलाई इलिगल बनाई अल्पत्र बनाउने मेनपावर कम्पनी रेडिएन्ट ओभरसिज प्रालि र बोर्डवे ओभरसिज प्रालीलाई कानुनको कठघरामा ल्याई लाइसेन्स समेत खारेजको माग गर्दछु। सभामुख महोदय, साथै अल्पत्र परेका ती 200 बढी युवाहरूलाई यथाशीघ्र नेपाल स्वदेश फर्काउन सरकारले नै गृह कार्य गर्न र श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालय र नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य ज्ञानेन्द्र बहादुर साई।
सम्माननीय सभामुख महोदय, मैले आज सभामुखलाई स्याउ उपहार दिएको थिएँ। त्यसमा एउटा जुम्लाको स्याउ थियो, एउटा विदेशी स्याउ थियो। त्यो विदेशी स्याउ चाहिँ नखानु होला सम्मान्यज्यू। त्यसमा के के मिसाइएको हुन्छ भने ओर्गानोफस्फेट्स, कार्बामाट्स, पाइरेथोइड्स, नियोनिकोटोनाइड्स भन्ने विषादीहरू मिसाइएका हुन्छन्। त्यसमा क्यान्सर हुन्छ, नर्भस सिस्टमलाई असर पार्छ, पाचन प्रणालीलाई असर पार्छ, छाला र श्वास प्रश्वास प्रणालीमा असर पार्छ, हर्मोनको असन्तुलन हुन्छ। यो कुरा म किन उठाइरहेको छु भने कृषि मन्त्रालय छ है हाम्रो देशमा, प्रधानमन्त्री हुनुहुन्छ है। यो बिल हो भाटभटेनीको बिल नम्बर, म तपाईँलाई ट्याक्स भोइस नम्बर 300142084, यो बिल नम्बर हो। 2081 साल 30 महिना अघिल्लो दिन मैले किनेको 354 रुपैयाँमा विदेशी स्याउ नेपालका भाटभटेनीदेखि ठुल्ठुला सुपर मार्केटमा छन्। तर आज जुम्लाका किसानको स्याउ 70 रुपैयाँमा पनि तपाईँको यहाँका सिन्डिकेटधारीहरू किन्न तयार छैनन्, मन्त्री भागेका भागै छन्। यस्तो विषादी मिसाएको स्याउ बजारमा छरपष्ट छ, यसले तपाईँको जनजीवन असर पार्छ। किसान आज दुखी छन्, सरकार केही पनि गर्दैन। अनि सरकार किन चलाउने? झन्डा लाउनलाई सरकार चलाउने भने मैले क्वारेन्टाइन खै त्यो स्याउहरूको गुणस्तरमाथि चेक जाँच किन नगरेको? हामी जनताले कर किन तिरेको? आज जुम्लाका किसानहरूले स्याउ उत्पादन गरेका छन् 50 करोडभन्दा बढीको, 6 अर्बको स्याउ हामी विदेशबाट किनेर ल्याउँछौँ। फेसबुक र टिकटकमा लाइभ आएर यसो फेसबुकमा कहीँको समाचार र भिडियो हालेर देश बन्दैन। देश बन्ने भनेको किसानहरूका विदेशी सामानहरू जसरी विदेशबाट कृषिका सामग्रीहरू आयो हुन्छ, स्याउहरू आयात हुन्छ, त्यसको क्वारेन्टाइन गरियोस्, त्यसको चेक जाँच गरियोस्। आज नेपालका हामीले जुम्लाको स्याउ मात्र किनेका छैनौँ, आज हरेक नेपालीको स्वास्थ्यमा असर परेको छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आज 50 करोडभन्दा बढीको स्याउ आज उत्पादन हुँदाखेरि पनि किसानले बेच्न नपाएर रुनुपर्ने अवस्था छ।
मान्य सदस्य तारा लामा तामाङ।
सम्मानीय सभामुख महोदय, यही 2000 भाद्र 27, 28, 29 गते देशको विभिन्न भागमा परेको अविरल वर्षाको कारण सुदूरपश्चिमको कञ्चनपुर, कैलाली, डडेलधुरा र डोटीमा धेरै धनजनको क्षति भएको छ। 8 जना व्यक्तिहरूले ज्यान गुमाउनु परेको छ। यसै क्रममा कञ्चनपुरको भीमदत्त नगरपालिकाको सौरभ दमाई लगायत 2 जना र चौधर नदीमा लक्ष्मी भुल नानीले ज्यान गुमाउनु परेको छ। उहाँहरूको श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उचित क्षतिपूर्तिको लागि जोरदार माग गर्न चाहन्छु। र कञ्चनपुरको दोदा नदी, चौधर नदी र महाकाली नदीले वर्षैनी क्षति गर्छन्। यो पालि अलि छिटो भयो, नत्र असोजको पहिलो हप्ता जहिले पनि ठुलो बाढी आउने त्यहाँ। र अहिले धनगढी र पुनर्वास बेलौरीको कनेक्सन टुटाएको छ। महाकाली सिँचाइको नहर फुटाएको छ र मैले यसको स्थलगत अनुगमनको लागि विभागीय मन्त्रीज्यूलाई अनुरोध गरेको छु र हुलाकी सडकलाई छेदविच्छेद बनाएको छ र धेरै खेतीपाती जमिन र दोदा नदीको कारणले हजारौँ बिघामा लगाएको धान बगरमा परिणत भएको छ। यसलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन नेपाल सरकारसँग जोरदार माग गर्दछु र साथै अहिले यस्तो विषम परिस्थितिमा आरक्षण पीडित जनताहरू साह्रै मर्कामा छन्। खास गरी आरक्षण पीडित जनताहरू अहिले डेलिगेसन लिएर काठमाडौँ आउन खोजिराखेका छन्। हामी छौँ।
माननीय सदस्य माधव सापकोटा।
सभामुख महोदय, यही भदौ 28 गते राति तातोपानीबाट बारबिसेतर्फ आइराखेको बा 20 छ 2185 नम्बरको बोलेरो गाडी दुर्घटना भएर भोटेकोशी नदीमा खसेको छ। बारबिसे नगरपालिकाको 6 नम्बर वडा ढुङ्गाखानीबाट तल खसेको बोलेरोमा बोलेरोका चालक तथा सवारी धनी समेत रहेका सोनु शेर्पा र बारबिसे नगरपालिका 9 नम्बर वडाकी सुन्तली तामाङ दुईजना दुर्घटनामा पर्नुभयो। सुन्तली तामाङको हिजो मात्र डेथ बडी फेला परेको छ र यति बेलासम्म सोनु शेर्पाको केही पनि भेटिएको छैन। त्यसैले म सुन्तली तामाङका प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, उहाँका परिवारजनका प्रति समवेदना व्यक्त गर्न चाहन्छु। साथै यस्ता प्रकारका सडक दुर्घटनाहरूको न्यूनीकरणका लागि ठोस पहल कदमीका साथ अगाडि जान सम्मान्य सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हराइरहेका सोनु शेर्पाको खोजी कार्यलाई तीव्र बनाउनका निमित्त र निधन भएकाहरूलाई क्षतिपूर्ति र राहतको व्यवस्था यथोचित ढङ्गले मिलाउनका निमित्त सम्माननीय सभामुख मार्फत नेपाल सरकारको जोरदार ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। लाल सलाम।
माननीय सदस्य डाक्टर धवल शमशेर जबरा।
धन्यवाद सभामुख महोदय। नेपालमा सिख समुदायको 6000 जनसङ्ख्या छ, त्यसमा 4000 बाँके क्षेत्र नम्बर 2 मा बसोबास गर्छन् र यो समुदाय एउटा आर्मीमा पुलिसमा जाने इच्छा राख्ने देशभरि विश्वभरि यिनको मान्यता छ र यो समुदायको धर्मावलीमा धर्ममा कपाल, दाढी, कङ्गा, किर्पान राख्न पर्ने यिनको धर्मावली हो। त्यो अनुसार नेपाल पुलिसले दाढी र कपाल राख्न दिन्छन् र अहिले गएर नेपाल आर्मीमा तालिम गर्दाखेरि कपाल काट्ने भनेर उहाँहरूलाई भनिएको छ। बरु उहाँहरू आर्मी छोडिदिन्छन्, कपाल काट्न जाने उहाँहरूको धर्मले दिँदैन। त्यसकारणले गरिमा सदनबाट सरकारलाई, सरकार मार्फत नेपाल सेनालाई यो निर्देशन जाओस्, अनुरोध जाओस् कि सरदार समुदायलाई उहाँहरूको धर्म अनुसार कपाल र दाढी राख्न दियोस् भनेर यो विश्वव्यापी यो मान्यता छ। अर्को कुरा, हामी सबैले तुलसी मेहर श्रेष्ठ जो नेपाल चक्र प्रचारक गान्धी तुलसी स्मारक महागुठी र जवाहरलाल नेहरू पदकले उहाँ सुपोषित भएको थियो अनि उहाँको एउटा चाहिँ नि आश्रम विभिन्न ठाउँमा जग्गा छ, एउटा आश्रम कागारी मनोरमा छ 55 रोपनीमा, त्यहाँ असहाय महिलाहरूलाई तालिम दिन्छ। त्यो आश्रम बनाउँदाखेरि भारतका दुईटा राष्ट्रपति र जवाहरलाल नेहरूले शिलान्यास र उद्घाटन इन्दिरा गान्धीले गरेको हो। त्यो संस्थाको ठाउँ ठाउँमा जग्गा भएको जग्गा बिक्री भइरहेको छ। सिडिओ कार्यालयमा उजुरी पर्यो र एउटा छानबिन समितिले एउटा यो गुठीको जग्गाको एउटा प्रतिवेदन सरकारलाई दिएको छ। त्यो प्रतिवेदनलाई कडा रूपले कारवाही होस्, नत्र भने एउटा राम्रो गुठीको जग्गा फेरि सबैले मिलेर खाइदिने स्थिति छ।
माननीय सदस्य लालवीर चौधरी।